सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरान सोह्र स्थित यो बहुभाषिक पाठशालाको यो निर्माणाधीन स्थानमा आइपुगेको छु। यहाँ देख्नुहुन्छ यो अहिले भाइरल गोलो सिसाको घरमा यहाँले धमाधम काम भइरहेछ। यो चाहिँ त्यस्तो स्पेस त छैन, एकदम सानो हो, तर यो यसको डिजाइनले गर्दा निकै भाइरल छ अहिले। यो चाहिँ ठ्याक्कै यो तल्लोपट्टि चाहिँ तारासुब्बा पार्क, पूर्व मेयर तारासुब्बा पार्ककै कम्पाउन्डसँग जोडिएको स्थानमा यो निर्माणाधीन छ। सायदै यो आर्थिक वर्षभित्रमा यो हस्तान्तरणको लागि तीव्र तयारी भएछ। यता लनहरू पनि बनाउने कामहरू भएछ। यो चाहिँ पाठशाला र पार्ककै रूपमा यहाँनिर चाहिँ विस्तार गरिँदैछ र यहाँ अहिले बनि नसक्दा यहाँ हजारौँ पर्यटकहरू यहाँ आउन थाल्नु भएको छ। यहाँ निकै बाहिर भएको छ। यहाँ र यहाँ माथि चाहिँ यो चाहिँ निर्माणाधीन सुम्निमा पार्वङ प्रतिमा बनाउने ठाउँ यो चिने डाँडा को डाँडादेखि चाहिँ पुरै डाँडामा सुम्निमा पार्वङको प्रतिमा बन्दैछ यहाँ माथि। त्यसकै तल यहाँनिर यो सर्दो खोलाको किनारमा यो बनिँदै गरेको लगभग लगभग यो बनिसक्न आँटेको छ। यो 80% यो सम्पन्न भइसकेको छ। यहाँ लाइटको कामहरू पनि भइरहेछ। यो लाइटहरू यसरी लगाउने काम भइरहेछ। सबै रेडी रहेछ। यो 100 वाटको लाइटहरू यो तयारी गरिँदैछ। तयारी एकदम तयारी। यहाँ चाहिँ आधारभूत स्वास्थ्य चौकीको भवन पनि यहाँनिर छ। अर्को यहाँ भवन यो मैले सुनेको यो अस्थायी प्रहरीको लागि भन्ने सुनेको थिएँ, हुनसक्छ यो त्यसको लागि यहाँ तयारी हुँदैछ। र अरू यहाँनिर कम्पाउन्डको कामहरू लगभग सम्पन्न भइसकेको छ, कलरिङ भएर पुरै तयारी। र यहाँनिर स्ट्रिटको कामहरू पनि भइरहेको छ। यहाँनिर मजाले यो ढुङ्गाको बनाइँदै रहेछ। यहाँनिर ढुङ्गा लगाएर नि मजाले। यो चाहिँ बजेटमा हो, यो चाहिँ बजेटबाट निर्मित हुँदै गरेको। ल यहाँनिर चाहिँ सर्दो खोला छ, यहाँ पारी देखिराख्नुपर्छ। सर्दो खोलाले कटान गरेको पल्लो साइडको भूभागहरू। यो चाहिँ पश्चिम साइडबाट देखिएको अहिले गोलो घर, गोल घर। यो चाहिँ अत्यधिक भिड भएको कारणले गर्दाखेरि यहाँ अहिले आगमन भित्रको लागि चाहिँ बन्द गरिएको छ। यहाँ एसीको लागि यहाँ तयारी गर्छ। 6वटा एसी लगाइँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ बिजोग भएको एउटा पार्क छ यहाँनिर। सायदै अब यो गोल घरको कारणले गर्दा यो पार्कहरू पनि
आज बुलेटको नयाँ हो यो बाइक लन्च हुँदैछ अरे कि।
निकै चर्चित हुन्छ होला। भित्र त बन्द छ है।
रामदारमा आउने समय दक्षिण आउँदाखेरि
यो चाहिँ मेन इन्ट्रेन्स, यहाँबाट चाहिँ यसको गेट चाहिँ यहाँनिर छ र कम्पाउन्ड चाहिँ सबै ओभरअल एउटै छ यहाँनिर। यहाँ अस्ति चाहिँ डोर थिएन, अहिले डोर पनि लगाइएको रहेछ यहाँ।
पङ्खाको हावाले कुल गर्नु होइन।
गर्छ। अहिले चाहिँ ढोकाहरू सबै लगाइसक्यो, ल फिनिसिङ नै भइसकेको छ त सबै है। अस्ति चाहिँ यो डोरहरू लगाइएको थिएन, यो फ्यानहरू पनि लगाइसकेको रहेछ। अहिले चाहिँ कलरहरू पनि कम्प्लिट भइसकेको छ। एसी पनि लगाएको रहेछ ल। ए ल पङ्खाहरू पनि आइसकेको छ है, ल पङ्खाहरू पनि आइसकेको छ यहाँनिर। ल सबै यहाँनिर चाहिँ कामहरू भइसक्यो त निकै। अहिले गर्मी महिना भएर होला निकै हिट ताप चाहिएको छ, तर एसी दुईवटा फ्यान एसी भएर त्यति साह्रो त नहोला। तर यहाँ चाहिँ सुकुटी बनाएर भने चाहिँ ड्रायर चाहिँ दामी हुने रहेछ। ए तिनवटा रहेछ नि पङ्खा, अलमोस्ट यो फिनिसिङ भइसकेको रहेछ। एकछिन है म माथिको नि कभर गरिदिन्छु। ल यसरी ल यहाँ माथि चढ्दैछु भरेकबाट हामी राजन बाहिर। ओहो यहाँ त सुकुटी ल्यायो भन्दा दामी हुने रहेछ हौ, सुकुटी ड्रायर क्या है। जाडोमा चाहिँ ठिकै हुने रहेछ, गर्मीमा चाहिँ
एसीले काम गर्छ गर्दैन,
यो एसी चाहिँ पुरै लगाएको छ ल यहाँ एसी लगाइएको छ यहाँनिर।
फर्काउँदो रहेछ।
तर यो गर्मी चाहिँ निकै रहेछ, गर्मी निकै गर्मी भइसकेको छ, भइरहेछ अहिले। यसको अलिकति यो ड्रेनेजहरू, एसीको यो ड्रेनेजहरूको पनि अलिक व्यवस्था नगरेको रहेछ, अलिकति गाह्रो हुनसक्छ है। यो पानी फेरि फ्लोरमा झर्छ। ल गोलो घरमा आज यो यसरी राजेश भएर म खास हामी अर्कै कामले आएको थियौँ। भाइरल गोलो घर अहिले बन्द गरेछ।
अलमोस्ट कम्प्लिट भइसक्यो, 90% नै भन्नु पऱ्यो है।
ल जस धरानमा नमुना घर बन्यो। ल एउटा नमुना घरबाट, भाइरल घरबाट हामी चाहिँ निस्किँदैछौँ है। यहाँनिर धमाधम तीव्र छ यसको। ल बाहिरपट्टिबाट हेर्दा चाहिँ यो यस्तो छ यहाँनिर। गोलो घर चाहिँ, सिसा घर चाहिँ बाहिरबाट हेर्दा ठ्याक्क यस्तो देखिन्छ है यहाँ। यहाँ चाहिँ गेट हो यहाँ।
सिउनेमा पारुहाङ प्रतिमा निर्माण हुने स्थल। अनि दर्शक महानुभावहरू, अहिले म संस्कृति पार्कको यो समचौतारीदेखि जिसीतिर जाने बाटोमा यहाँ आइपुगेको छु। यहाँ देख्नुहुन्छ अझ पनि आन्तरिक पर्यटकको उत्तिकै भिड छ। हरेक दिन संस्कृतिमा पार्कमा आउनुहुने पर्यटकहरूको हरेक दिन चाप बढिरहेको छ। त्यसो भएको कारणले गर्दा हामीले हरेक दिन नै यहाँ निर्माणहरू गरिरहेछौँ। यहाँ निर्माण कार्य पनि धमाधम भइरहेको छ। तर यहाँ अत्याधिक आन्तरिक पर्यटकको चापले गर्दा काम गर्नलाई पनि अलिकति सकस त भइरहेछ। तथापि हामीले काम भने हरेक दिन गरिरहेछौँ। र यहाँनिर एउटा चौतारा बन्दैछ। यहाँनिर चौतारा पनि यो चाहिँ गाउँतिर दिही पौवा पाटी जस्तै चौतारा हो यो चाहिँ छानासहितको। तल स्ल्याब बनिसकेको छ त्यो बस्नलाई र छानासहितको हुनेछ। यो पनि लगभग लगभग निर्माण सम्पन्न हुन लागिरहेको छ यहाँ। यहाँबाट चाहिँ रेलिङ, यहाँबाट छिर्नलाई, चौतारा छिर्नको लागि चाहिँ यहाँबाट कन्टिन्यू रेलिङ आउँदैछ। यो रेलिङ यो तलबाट आउने यो मेन गेटबाट आएर यहाँबाट चाहिँ सिधै यहाँबाट चाहिँ अब यो रेलिङ छिर्नु चाहिँ यो चाहिँ जिसी गोर्खा चौतारीको एरिया भनौँ न, गोर्खा चौतारीले निर्माण गरिदिएको। यहाँ चाहिँ ड्रेनेज छ यहाँ पानी बग्नको लागि। र यो रेलिङ यहाँबाट सुरु हुन्छ। अब टक्क यो चौतारीकै कम्पाउन्ड हुन्छ यतापट्टि। र यहाँबाट सुरु भएको चौताराको रेलिङ यतापट्टि मौनता क्षेत्र जाने भइहाल्यो। र यतापट्टि चाहिँ यो चौतारामा जानलाई यहाँनिर खाली हुन्छ। यहाँबाट चाहिँ यो छोडेर यहाँबाट फेरि कन्टिन्यू भएर जान्छ। यो पोस्टको कामहरू कन्टिन्यू भइसकेको छ यहाँनिर। यसरी सरर माथिसम्मै यो पोस्टको कामहरू गरिसकेको छ। अहिलेदेखि नै यो निर्माण सम्पन्न नभए नै यहाँ टिकटक बनाउने, भिडियो बनाउने हरेक कुरोको यहाँ रहेछ। यसको डिजाइन चाहिँ यो छ, स्याम्पल चाहिँ यो हो, यस्तो हुनेछ यहाँनिर। यहाँनिर निर्माण हुँदै गरेको यो बाटोको अहिलेको अवस्था यस्तो छ। र हाम्रो मेयर हर्क साम्पाङज्यूको एउटा स्ट्याचु राख्ने भन्ने छ, त्यो चाहिँ ठ्याक्क यही ठाउँमा हुनेछ। यसलाई नै प्रयोग गर्दैछौँ हामी, यही ठाउँमा राख्ने। पछाडि पिपलको रुख पनि छ, त्यसलाई नै आधार मानेर यहाँनिर यसरी गर्दैछ। यहाँनिर आदरणीय दर्शकहरू, हाम्रो सानो पर्यटक यहाँ खोला हेरेर हेरेर त्यस्तो रमाइरहेको छ है। खोला है यो खोला, माछा हेर्ने माछा। बाबुको नाम के हो? के हो नाम बाबुको?
बाबुको नाम के हो भनिदिनुहोस्।
कहाँबाट आउनु भएको?
भन्नु त कहाँबाट आउनुभएको?
यहाँ अहिले फिस हेर्ने हो नि त है, फिस हेर्ने हो फिस। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी उतै धरानबाटै हो।
हजुर, धरान हो। कति नम्बरबाट?
11।
11बाट।
हजुर।
ओहो ल, ए
उनीहरूको घर चाहिँ काठमाडौँ। यहाँ हेर्नु न, माइतको रथगत हेर्न आएको है।
ए
मेयरको सहरबाट हर्क साम्पाङको सहरबाट हर्क साम्पाङको, हर्क साम्पाङ होइन उहाँको सहर हेर्न आएको नि।
बालेनको सहर। हजुर हजुर, ओहो ल, माइती यहाँ पऱ्यो तपाईँको चाहिँ।
हजुर।
ल ल ल ल ल, उहाँहरू 11 नम्बरै हुनुहुँदो रहेछ। बालेन सहरबाट आउनुभएको। यहाँनिर यो चाहिँ माछा पोखरी, यो झाँक्री दह हो। यहाँनिर चाहिँ झाँक्री दहनेरि भन्छ। यहाँनिर चाहिँ वन झाँक्री छ। यहाँनिर अहिले चाहिँ नामहरू सबै राखिदिएको छ, त्यो भएर यहाँनिर यहाँ माथि वन झाँक्री गरेर यहाँ माछा छ नि त यहाँभित्र, त्यो भएर माछालाई चारो दिँदाखेरि अलिक फोहोर हुन्छ। यहाँनिर चाहिँ कलचुडा चरा यहाँनिर। अब यहाँ चाहिँ पाको राख्न बाँकी छ, माथि बनाउँदैछ। अनि यहाँ चाहिँ झाँक्री दह भनेर यहाँनिर गरेको छ यहाँनिर। अब भने यहाँनिर झाँक्री दह, यो चाहिँ झाँक्री दह यहाँनिर। यहाँ चाहिँ यो पाहा यहाँ ल, यहाँनिर मितेरी पुलमा यहाँ दर्शक महानुभाव भिड। यहाँ त फेरि बच्चाहरू चकचक गरेर रुयो भने त ऊ माथि वन झाँक्री छ कि, वन झाँक्रीले पो लान्छ त फेरि। पढेन भने होइन, ज्ञानी भएन भने त वन झाँक्रीले त बच्चा लिएर जान्छ नि फेरि, ओढारमा लगेर राखेको छ माथि ऊ।
यो कलचुडा चरा अरे।
ज्ञानी भयो भने चाहिँ लाँदैन कि, अलिक चकचक गरेर पढेन भने त वन झाँक्रीले लान्छ। उहाँ त माथि ऊ बच्चा लिएर बसिरहेछ वन झाँक्रीले,
माछा, ऊ माछा, भ्यागुता, झाँक्री, कलचुडा।
ऊ माथि ऊ वन झाँक्रीले बच्चा लिएर बसिरहेछ ऊ। त्यो बच्चा चाहिँ एकदम चकचकै थियो अरे कि, नपढ्ने होइन। अनि
आज तपाईँ त्यही जाने हो?
त्यही वन झाँक्रीले लगेको अरे।
बोलाउँदा बोल्नुपर्छ है।
ल झाँक्री दहमा यसरी यहाँनिर हेरिराख्नु भएको छ। आन्तरिक पर्यटकहरूको हरेक दिन धरानमा आन्तरिक पर्यटकको वृद्धि भइरहेछ। एकदम खुसी लाग्छ यस्तो दृश्यहरू देख्दाखेरि। धेरै ठाउँबाट अहिले आइराख्नु भएको छ। विशेष गरी यो मितेरी पुलमा यति राम्रो काम गरेछ। साँच्चै नै यो मितेरी पुलले काम गरेछ। यो मितेरी पुल चाहिँ सेन्टर अफ एट्र्याक्सन भएको छ अहिले यो क्षेत्रको। यहाँ आएर सबै 360 भ्यू देखिने हुनाले यहाँ मान्छेहरू पर्यटकहरू यहाँ आएर फोटो खिच्न, यहाँ बसेर हेर्न लालायत हुन्छन्। यो एक किसिमको राम्रो यो फोटोग्राफीको लागि राम्रो एउटा ठाउँ बनाएको छ मितेरी पुल। यो खास चाहिँ यो क्रसिङको दुईवटा ब्रिज जोड्नलाई हामीले बनाएको, तर यहाँ यो पुलले सबैको एउटा सेन्टर अफ एट्र्याक्सन भएको छ। यहाँ देख्न सकिन्छ, यहाँ माथि चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछन्। यति रमाउँछन् बच्चाहरू। अघि देखिहाल्नुभयो यो खोला देखेर, यो खोलाको पानी देखेर होइन, पानी भन्नु बित्तिकै बच्चाहरूको लागि चाहिँ विशेष एउटा खेलाउन जस्तै रमाउने चिज भएको कारणले गर्दा यो खोलामा प्राकृतिक एउटा बहाव देखेर बच्चाहरू अथवा सबैलाई पनि, ठुलै मान्छेलाई पनि यस्ता पानीहरू देख्दाखेरि आनन्द आउँछ। यस्तो सुक्खा ठाउँमा होइन, खाने पानी धौ धौ भइरहेको ठाउँमा यसरी खोलामा पानी बगिरहेछ। यो पनि अब वैशाख, चैत वैशाखको दिनमा त्यसो भएको कारणले गर्दाखेरि यो खोलाले पनि एउटा थप आकर्षण भएको हो यो क्षेत्रमा चाहिँ। यदि यो खोला नहुनु थियो भने पक्कै पनि यो ठाउँको त्यति महत्त्व हुन्न थियो होला। हामीले थुप्रै चिज बनाएको छौँ, आर्टिफिसियल गरेका छौँ यहाँनिर होइन, पोखरीहरू बनाएका छौँ, तर यो प्राकृतिक रूप हो यो खोलाहरू भने चाहिँ, यो ढुङ्गाहरू प्राकृतिक हुन् होइन। यो चिजहरू नभइदिएको थियो भने पक्कै पनि अलिकति खल्लो नै हुन्थ्यो होला, अथवा जति यसको रौनक छ अहिले संस्कृति पार्कको त्यति नहुनु सक्थ्यो। यो चाहिँ पक्का हो। अब भने यहाँनिर झाँक्री दहको अब कम्प्लिट यसको सकिँदैछ। अब हामीले नामाकरण गरेर यहाँ देख्न सक्नुहुन्छ यो मितेरी पुलमा हरेक दिन हरेक व्यक्तिले यो पुलमा के फोटो खिच्नुहुन्छ। मैले अघि कारण भनि नै हालेँ। यहाँ आएर आफ्नो बच्चाहरूलाई ल्याएर आफू पनि मनोरञ्जन लिने र आफ्नो बच्चाहरूलाई पनि वृद्धि विकासको लागि राम्रो ठाउँ बनाएको छ यो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू यहाँ आउनु सक्नुहुनेछ। संस्कृति पार्कमा यहाँ आएर घुम्नु सक्नुहुनेछ। तपाईँको आफ्नो जिज्ञासाहरू यहाँ राख्न सक्नुहुनेछ। अझ पनि हरेक दिन यहाँनिर आन्तरिक पर्यटकहरूको निकै चाप छ। हरेक दिन सानो नानीहरू लिएर यसरी घुमिरहेका छन्। ल सानो नानी वाबुभित्र छिर्यो, अब वाबुभित्र है, वाबुभित्र छिर्यो नानी। कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ? जिरो पोइन्टबाट? ए छिमेकी यहाँ लोकल, प्योर लोकल पो हुँदो रहेछ त। ए बेलबारीको?
म चाहिँ यहीँ धरानबाट,
ए बेलबारीबाट, मोरङबाट धरानमा। ल आन्तरिकबाट।
मोरङबाट सुनचरी।
ल तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो पार्कमा। यहाँ देख्न सकिन्छ दर्शक महानुभावहरू, अहिले संस्कृति पार्कको साँझको समयमा पनि थुप्रै आन्तरिक पर्यटकहरूको आगमन भइरहेछ। यो ढुङ्गामाथि रोपिएको स्वामी जागेर निकै ठुलो भयो है। यो चाहिँ यहाँ माथि रोज गार्डन बनाउँदाखेरि त्यहाँबाट सारिएको यो। यहाँ चाहिँ पुरा ढुङ्गा छ, मुनि चाहिँ चट्टान छ, चट्टानमै हामीले रोपिदिएको छौँ यो। तर पनि यस्तो मजाले जाग्यो यहाँ। यहाँनिर देख्न सकिन्छ अहिले यहाँ झाँक्री दहमा पुरा हेरिराख्नु भएको छ। त्यहाँ माछाले त्यहाँ निकै मजाले आकर्षण गरेछ अहिले। एक गतेको भिडले धेरैलाई अहिले त्यसकै प्रभावले पनि होला अहिले हरेक दिन यहाँनिर निकै टाढा टाढाबाट अहिले आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। एक गते व्यापक थियो, व्यापक, यति व्यापक थियो, हाम्रो कल्पनाभन्दा बाहिर थियो त्यो भिडहरू होइन। त्यसै भएको कारणले गर्दाखेरि त्यो भिडले पनि निकै अहिले हामीलाई सघाउ पुर्याएको छ, प्रचार भएको छ। तर हाम्रो फाउन्टेन अझै हामीले रेक्टिफाई गर्न सकिरहेको छैनौँ प्राविधिक कारणले गर्दाखेरि। अब भने हामी चाँडै नै त्यसलाई सक्नेछौँ र हाम्रो यो एसएनएस चौताराभित्रको यो श्रम संस्कृति स्तम्भ पनि अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यहाँ यसरी अझै पनि साँझको समय 5:30 भयो, आन्तरिक पर्यटकहरूको अझै पनि आगमन भइरहेको छ, आउने क्रम जारी छ। भन्नुको मतलब यहाँनिर हरेक दिन पर्यटकहरूको भिड उति नै छ।